दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति। आज विशेष एउटा कार्यक्रम लिएर उपस्थित भएकी छु र यहाँहरूलाई नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिबाट एउटा विमोचन कार्यक्रमको तयारी गरिरहेका छौँ र आज हामी यस कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै ह्दयकी रानी उपन्यास विमोचनको तयारीमा जुटिरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ अतिथिका रूपमा पत्रकार तथा साहित्यकार बी.के पाल्पाली र उहाँलाई स्वागत गर्न चाहन्छु र सँगसँगै म उहाँलाई खादा पनि ओढाएर सम्मान गर्न चाहन्छु। यस्तै गरी अतिथिको रूपमा हुनुहुन्छ गोबरदन खड्का, पूर्व नेपाल वायुसेवा निगमका निर्देशक हुनुहुन्छ। म उहाँलाई पनि खादा लगाएर सम्मान गर्न चाहन्छु। यस्तै गरी अतिथिकै रूपमा हुनुहुन्छ हामीसँग इन्दिरा कुमारी घिमिरे। उहाँ चाहिँ पारिवारिक निजीवन सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र म उहाँलाई सम्मान गर्न चाहन्छु। र आजको यस विमोचन कार्यक्रमका प्रमुख व्यक्तित्व हुनुहुन्छ उत्तरबहादुर खड्का, जसले ह्दयकी रानी उपन्यास लेखेर नेपाली वाङ्मयलाई ठुलो योगदान पुर्याउनु भएको छ। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। हार्दिक बधाई छ यहाँलाई। दर्शकवृन्द, मैले यहाँहरूलाई विमोचनको कार्यक्रम भनेर जानकारी गराइरहेको छु र यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनबाट एउटा अनौपचारिक रूपमै भए पनि विमोचन कार्यक्रमको तयारी गरिरहेका छौँ र यस कार्यक्रमलाई अगाडि लैजानको लागि म यहाँहरूबाट अनुमति पनि लिन चाहन्छु र यस पुनित कार्यको लागि वरिष्ठ साहित्यकार तथा पत्रकार बी.के पाल्पालीलाई उहाँको किताब विमोचन गरेर सार्वजनिक गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो ऐतिहासिक घडी हो कि एक स्रष्टाको सम्मानका लागि हामी अनलाइन टेलिभिजनबाट नेपालबोर्डर टेलिभिजनको प्रस्तुतिबाट हामीले सार्वजनिक कार्यक्रम गर्दैछौँ। किताबको सार्वजनिक भइसकेको छ र हामीले यसरी पनि किताब विमोचन गर्न सक्छौँ भन्ने उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम विमोचन कार्यक्रम हो र विमोचनबाट आज हामीले ह्दयकी रानी उपन्यास विमोचन गरिसकेका छौँ र यस किताबलाई विमोचन कार्य सम्पन्न गर्नुभयो वरिष्ठ साहित्यकार तथा पत्रकार बी.के पाल्पाली। यहाँहरूले चिनिरहनु भएको र जानिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँको हातबाट यस कृति सार्वजनिक भएको छ र यहाँहरू साक्षी हुनुहुन्छ कि उत्तरबहादुर खड्काको ह्दयकी रानी उपन्यास सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, म यो उपन्यासको विषयमा के कस्तो छ यसको बारेमा पनि अलि चर्चा गर्न चाहन्छु र यस विषयमा भन्नुभन्दा पहिला उत्तरबहादुर खड्का को बारेमा जो आज राइटरको रूपमा यहाँहरू समक्ष उपस्थित भइसक्नु भएको छ, एउटा कृति नेपाली वाङ्मयलाई दिएर जसरी उपन्यास लिएर आउनुभएको छ, उहाँको व्यक्तित्वको बारेमा, उहाँको कृतित्वको बारेमा जानकारी गराइदिनको लागि म अतिथि हुनुहुन्छ गोबरदन खड्का, पूर्व नेपाल वायुसेवा निगमका निर्देशक हुनुहुन्छ। म प्रकाश पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु सर।
धन्यवाद। हाम्रो उत्तरबहादुर खड्काज्यू 2028 सालमा गोर्खामा जन्मिनु भएको र यो 2042-43 सालदेखि यो विद्यार्थी राजनीतिबाट चाहिँ नि 2045 सालमा मालेको सदस्यता लिनुभयो। त्यसपछि एमाले भएपछि एमालेको सदस्यता लिनुभएको छ र अहिले उहाँ चाहिँ नि नेकपा समाजवादीको सदस्य हुनुहुन्छ, यो जिल्लामा सदस्य हुनुहुन्छ र उहाँ चाहिँ नि के भने नेकपा समाजवादीको नेपाल किसान महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अनि 2062-63को चाहिँ नि ऐतिहासिक जनआन्दोलनको एउटा चाहिँ नि योद्धा पनि हुनुहुन्छ र त्यो बेलामा चाहिँ उहाँ चाहिँ नि सख्त घाइते पनि हुनुभएको थियो। अनि सडक बालबालिका सीमा नेपाल बालबालिकाको सीमा नेपालमा को भन्ने संस्थाको सञ्चालक रही आउनुभएको छ र त्यसमा 40जना जति चाहिँ बालबच्चाहरू चाहिँ को रेखदेख गरिरहनु भएको छ र पहिला चाहिँ नि प्रवासी नेपाली सङ्घको चाहिँ नि मा पनि भारतमा रहेर काम पनि गरेर आउनु भएको छ र विभिन्न पत्र पत्रिकामा गर्नुभएको छ र उहाँले चाहिँ पहिला पत्रकारिता पनि गर्नुहुन्थ्यो। र अहिले यो ह्दयकी रानी भन्ने सामाजिक उपन्यास, यसमा चाहिँ यो चाहिँ लेखेर उहाँले चाहिँ नि नेपालको चाहिँ यो उपन्यासको इतिहासमा राम्रो योगदान दिनुभएको छ। हाम्रो समाजमा भने जात फरक जातसँगको बिहा र चाहिँ नि एउटा चाहिँ नि कसैले रेप गरिसकेकोलाई पनि स्वीकार्ने चाहिँ नि एउटा ऊ चाहिँ नि कुरा र श्रीमान मरिसकेपछि पनि फेरि चाहिँ नि अर्को चाहिँ बिहा पनि गर्न सकिन्छ भन्ने त्यस्तो एउटा क्रान्तिपूर्ण चाहिँ नि के भने उपन्यास चाहिँ नि लेख्नु भएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको बारेमा यति नै मैले जानकारी।
धन्यवाद दिन चाहन्छु। लेखकको बारेमा यहाँले जानकारी गराइदिनु भयो र हाम्रा दर्शक सामु उहाँको बारेमा केही भए पनि जानकारी गराइदिनु भएकोमा धेरै धन्यवाद सहित लेखकप्रति हामी पनि नेपालबोर्डर टेलिभिजनको तर्फबाट पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। यस्तै गरी यो कृतिको विषयमा अलिकति प्रकाश पारिदिनको लागि म इन्दिरा कुमारी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रेणुका म्याम। जुन आजको यो ह्दयकी रानी पुस्तक विमोचन भएको छ, यो पुस्तक विमोचन गर्ने जुन अवसर प्राप्त गर्नुभएको छ वरिष्ठ पत्रकार तथा साहित्यकार, हामी एउटा साहित्यिक क्षेत्रमा पत्रकारितामा रहेर कलम चलाउने पत्रकार भनेर चिन्छौँ बी.के पाल्पाली, उहाँको हातबाट जुन पुस्तक विमोचन गर्न पाउनु भएको छ यो एकदमै महत्त्वपूर्ण अवसर हो। जबकि उत्तर खड्काजीले लेख्नुभएको पुस्तक विमोचन बी.के पाल्पालीको हातबाट हुनु भनेको एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु र यो अवसर सिर्जना गरिदिनु भएकोमा नेपालबोर्डर अनलाइन टेलिभिजनलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जसरी पुस्तकको विषयमा केही शब्दहरू राख्ने अवसर दिनुभएको छ त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसरी यो हृदयको रानी एउटा सामाजिक उपन्यास तयार पार्नु भएको छ, यो उपन्यासभित्र रहेर हेर्दाखेरि समाजमा हुने घटना परिघटना, जसरी पुरानो समाज अहिले परिष्कृत भएको समाजभन्दा पुरानो समाजमा विद्यार्थी जीवनदेखि नै कसरी एउटा माया प्रेममा विद्यार्थीहरू फस्दा रहेछन्, रहँदा रहेछन्, एउटा अभिभावकको डर त्रासबाट अलग्गै रहेर पनि एउटा माया प्रेमको जालोभित्र कसरी रहँदा रहेछन् भन्ने कुराहरू पनि देखिएको छ। र यो पुस्तकलाई हेर्दाखेरि त्यो पुस्तकमा भएको उमा पात्र जो एउटा अन्तर्जातीय समुदायभित्र रहेको एउटा महिला हुन्छ, उसँग एउटा उपल्लो माथिल्लो जातको एउटा पुरुषले कसरी माया प्रेम गरिरहेछ अभिभावकबाट, स्कुलमा टिचरहरूबाट लुकेर त्यो यथार्थ त्यति बेलाको वस्तुलाई चित्रण गरेको पाइन्छ भने पछि गएर एउटा वयस्क उमेरमा गइसके पछाडि जब घर परिवारमा त्यति बेलाको समाजमा अब घरमा घर हेरचाह गर्नु पर्यो, घरमा बुहारी चाहियो भन्ने खालका परिघटनाहरू सिर्जना हुँदाखेरि जसरी छोरालाई जुन त्यो अविरल भन्ने पात्र छ उसलाई विवाह गर्न घर परिवारबाट कर लाउँदाखेरि पनि उसले आफूले स्कुले जीवनमा माया गरेको युवती खोज्न जान्छ, जबकि त्यति बेला उसले माया गरे हुन्छ, भित्र हृदयदेखि नै रहेर उसले माया गरेको हुन्छ। त्यो खोज्न जाँदाखेरि उसको अन्त्य विवाह भइसकेको त्यो अवस्थामा बुवा आमा अथवा आफन्तलाई नै खोजिदिएको पात्रसँग ऊ विवाह गर्न पुग्छ, जबकि घर परिवारको अनुरोधलाई पनि बुवा आमाको अनुरोधलाई पनि उसले नकार्न सकिरहेको हुँदैन। त्यो सामाजिक परिवेशमा देखिने घटना हो, हामीले भोग्दै आएको छौँ। तर उसको त्यो घर परिवारले खोजिदिएको व्यक्तिसँग, महिलासँग उसको वैवाहिक जीवन सफल हुँदैन, जबकि एउटा समाजमा एउटा अलिकति बाहिर हिन्डुल गर्ने अथवा त्यति बेलाको परिस्थितिमा इन्डियन आर्मीमा जाने व्यक्तिबाट बलात्कृत भएको महिलासँग उसले विवाह गर्न पुग्छ, जबकि उसले त्यो पहिला थाहा हुँदैन विवाह गर्नुभन्दा अगाडि। यस्ता घटनाहरू धेरै समाजमा भइरहेका हुन्छन्। त त्यो घटनालाई देखाउन खोजिएको छ उपन्यासले। र पछि त्यो थाहा भइसके पछाडि कतिपय त्यति बेलाको समाजमा त्यो थाहा भइसके पछाडि त्यो महिलालाई स्वीकार नगर्ने अवस्थाहरू छन्, तर त्यो गर्नु हुँदैन। एउटा महिला हो, हामीले स्वीकार गर्नुपर्छ, उसले पनि बाँच्न पाउनुपर्छ, सम्मानजनक रूपमा बाँच्न पाउनुपर्छ, यो खालको अवस्था सिर्जना गर्नुपर्छ भन्ने जुन पात्र अविरलले चाहिँ त्यो गरे हुन्छ। र त्यसै गरी अगाडि बढ्ने सन्दर्भमा पछि गएर अगाडि बढ्दै जाँदाखेरि उपन्यास अगाडि बढ्दै जाँदाखेरि जबकि एउटा महिला जबकि बलात्कृत भएर विवाह भइसके पछाडि ऊ एउटा मेन्टली माइग्रेसनमा पुगेर पनि आफ्नो जीवन अन्त्य गर्ने अवस्थामा पनि उसले फेरि त्यही पुरानो माया प्रेमको खोजी भएर ऊ भेट भएर उसका जीवन कहानीहरू अगाडि बढ्छन् र त्यो समाजलाई चाहिँ उसले कसरी समाजसँग घुलमिल रहँदै समाजलाई कसरी सामाजिक जीवनमा चाहिँ आफ्नो जीवनलाई यापन गराउने भन्ने हिसाबले चाहिँ यो उपन्यासले अगाडि दिएको देखिन्छ र उपन्यास एकदमै समय सान्दर्भिक छ, सामाजिक उपन्यासको रूपमा रहेको छ र यसले सामाजिक आन्दोलनलाई पनि नेतृत्व गर्ने अवस्था देखिन्छ। हस् त, धन्यवाद, नमस्कार।
पुस्तकको विषयमा चाहिँ यहाँले जुन जानकारी गराइदिनु भयो हाम्रो दर्शकहरूको लागि यो महत्त्वपूर्ण सामाजिक उपन्यासको रूपमा आएको छ हृदयकी रानी। एकचोटि यहाँहरूले पनि अवश्य पढ्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यसले समाजमा रहेका विकृतिलाई उजागरण मात्र होइन, समस्या मात्रै होइन, समस्याको समाधान पनि बोकेर आएको छ र एउटा प्रेम मान्छेको जीवनमा एउटा प्रेम सुरु हुन्छ र त्यसको अन्त्य कसरी हुन्छ र कुन कुन अवस्थाबाट यसको अन्त्य गर्न सकिन्छ भन्ने कुराको एउटा प्रतिमूर्तिको रूपमा पनि यो उपन्यास आएको हामीले पाउन सक्छौँ र यहाँहरूले यस उपन्यासलाई बजारमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ र पुनः फेरि सर्जकप्रति हार्दिक बधाई दिन चाहन्छु। र यो कृतिको विषयमा हामी एकचोटि फेरि सर्जकसँगै जान चाहन्छौँ। यहाँलाई आजको यस कार्यक्रम विमोचन कार्यक्रम र कस्तो लाग्यो र साथसाथै यो हृदयकी रानीको विषयमा हाम्रा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
नेपाली साहित्यिक क्षेत्रका धरोहर तथा पत्रकार बी.के पाल्पालीज्यू, मेरो आदरणीय दाजु तथा नेपाल एयरलाइन्सको पूर्व निर्देशक गोवर्धन खड्काज्यू, इन्दिरा घिमिरेज्यू र सञ्चालक रेणुकाज्यूमा म हार्दिक धन्यवाद र अभिवादन टक्र्याउन चाहन्छु। मैले सबैभन्दा पहिला इतिहासमा एउटा किताब लेख्नुपर्छ भनेर सानैदेखि सोच्थेँ। त्यति बेला मैले एउटा समाजवाद भन्ने किताब चाहिँ परिकल्पना गरेको थिएँ। लेख्दै जाने क्रममा किताब सिद्धिए पछाडि त्यो किताब चाहिँ कसरी हरायो, कसरी मिस भयो थाहा भएन। त्यस पछाडि दोस्रो किताब चाहिँ मैले आमा भन्ने किताब सुरुवात गरेँ। त्यो आमा भन्ने किताब मेरो आमा बितेको हुनाले म आमाप्रति अति प्रेमी मान्छे भएको हुनाले त्यो किताब मैले टुङ्ग्याउन सकिरहेको छैन। त्यो किताबलाई पेन्डिङमा राखेर म एउटा यो हृदयको रानी भन्ने किताब चाहिँ सुरुवात गरेँ। यो किताबमा चाहिँ मैले समाजभित्र घट्ने घटनालाई एक खाले चित्रण गर्न खोजेँ, जुन घटनामा मैले एउटा पात्र, एउटा केटी पात्र, विद्यालय जीवनमा एउटा केटाले चाहिँ लभ गर्ने पात्रलाई हृदयको रानीको रूपमा चित्रण गरेँ। उहाँको त्यो हृदयको रानीभित्र चाहिँ मैले धेरै कुराहरू समाजमा घट्ने घटनालाई, उतार चढावलाई, जाति विभेदलाई, विधवा विवाहलाई अनि परिबन्धले अथवा कुनै कारणले गल्तीले आफू जेल पर्नेको कारण र अन्तिम घटनासम्म आइपुग्दा आफूले भोग्नुपर्ने सबै कुराहरू उल्लेख गर्न पुगेँ। एउटा पात्र सिर्जना गरेँ, जुन पात्र सिर्जना गर्दै लेख्दै जाने क्रममा बिचमा थुप्रै अवरोध आए, ती उतार चढावहरू आए। त्यसलाई मैले चाहिँ आफूले चाहिँ कसरी सम्हाल्दै गएँ, लेखेँ भन्ने कुरो त किताबले नै बताउनेछ, यहाँले हेर्नुहुनेछ। त्यो किताबभित्र खासै उमा भन्ने पात्रलाई एउटा लेडिजको रूपमा, हृदयको रानीको रूपमा मैले चित्रण गरेको छु। जुन हृदयको रानीसँग एउटा चाहिँ क्षेत्रीय समाजको मान्छेले जनजातिको मान्छेसँग लभ गर्दा समाजमा आउने उतार चढावहरू, घटनाहरूलाई पनि त्यति बेला व्याख्या गर्ने क्रममा त्यो अगाडि बढ्दै जाँदा, पढ्दै जाँदा त्यहाँ अति गहिरो प्रेम बस्न गयो र गहिरो प्रेम पछाडि त्यहाँ बस्दा अर्को दुर्घटना हुने, त्यो मामाली घरमा चाहिँ अरू बेइज्जती बदनामहरू कमाउनु पर्ने अवस्था आइसकेको अवस्थामा मैले त्यो पात्र, एउटा केटा पात्रलाई चाहिँ स्कुलबाट ट्रान्सफर गरेँ। त्यो ट्रान्सफर गरेर चाहिँ ऊ अर्को स्कुलमा आउने क्रममा पनि बिचमा चिठी पत्रहरू सबै चल्न थाल्यो अनि ऊ एसएलसी पास हुन्छ, त्यस पछाडि चाहिँ कलेजमा जान्छ। यस्तै यस्तै गर्दै अब त्यो अर्को बाआमाले खोजेको केटीलाई अहिले हाम्रो इन्दिराजीले भनिसक्नुभयो, त्यसरी विवाह गर्न पुग्छ। ऊ अर्कैबाट रेप भएर बच्चा जन्मन पुग्छ होइन, त्यो बच्चालाई पनि आफ्नो ठान्छ। त्यस पछाडि गएर चाहिँ अरू त्यो अर्को सुरुमा चाहिँ आएका यो किताब चाहिँ तपाईँहरूले दर्शकहरूले चाहिँ अब प्राय नेपालको धेरै जिल्लाहरूमा पुगिसकेको छ। मेन केन्द्र भनेको रत्न पुस्तक भण्डार, अनि आएर त्यो सम्पूर्ण किताब पुस्तक पसल होइन, अब त्यस पछाडि गएर अरू थुप्रै बाग बजारभित्रका, डेली बजारभित्रका थुप्रै किताब पसल लगायत देशका बाहिरका भागहरूमा पनि पाउनुहुनेछ, पाउन सक्नुहुनेछ। मेरो किताबहरू चाहिँ दर्शक बन्धुहरूले पढेर यस मेरो किताब विमोचन कार्यक्रममा नेपाली साहित्यका धरोहर साहित्यकार बी.के पाल्पालीज्यू जो पत्रकार पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, उहाँ अशक्त अवस्थामा आफ्नो किडनी फेल भएर पनि यहाँ बसिरहनु भएको छ। मेरो किताबलाई विमोचन गर्न उहाँ जुझारु रूपमा अगाडि बढिरहनु भएको छ। उहाँलाई सर्वप्रथम धन्यवाद दिँदै नेपाल अनलाइन बोर्डर टिभीलाई धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई धन्यवाद दिँदै दर्शकहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हत।
दर्शकवृन्द, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम विमोचनको। आज ह्दयकी रानी उपन्यास विमोचन हामीले गरिसकेका छौँ र यस किताबलाई, यस उपन्यासलाई साहित्यकार तथा पत्रकार बी.के पाल्पालीले विमोचन गरिरहनु भएको छ र गरिसक्नु भएको छ। उहाँ आफ्नो स्वास्थ्य अवस्था जटिल हुँदाको अवस्थामा पनि नेपाली भाषा, साहित्य र पत्रकारहरूलाई माया गर्ने को रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ कि म ओछ्यानमा बसेर पनि म पत्रकारितालाई सपोर्ट गरिरहेको छु र म सर्जकहरूलाई माया गरिरहेको छु भन्ने एउटा प्रमाण प्रस्तुत गर्नुभएको छ। उहाँप्रति हामी धेरै धेरै कृतज्ञ छौँ, धेरै धेरै आभारी छौँ। नेपालबोर्डर टेलिभिजनको यस कार्यक्रममा उहाँ उपस्थित हुनुभएर यस विमोचन कार्यक्रमलाई गरिमामयपूर्ण बनाइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र प्रमुख अतिथिको रूपमा आज उहाँले जुन एउटा महत्त्वपूर्ण र ऐतिहासिक काम गर्नुभयो, लामो समय 9 वर्षदेखि बिस्तरामा परिरहेको बी.के पाल्पाली आज उठेर नेपाली भाषा साहित्यको उन्नयनको लागि एउटा उपन्यास, एउटा नयाँ सर्जकलाई हौसला दिँदै विमोचन कार्यक्रममा आफूलाई समय दिन सक्नु, आफ्नो स्वास्थ्य अवस्थालाई एकतिर राखेर साथ दिन सक्नु सानचुने कुरा होइन दर्शकवृन्द। त्यसैले म उहाँप्रति र उहाँको एउटा इच्छा शक्तिप्रति सलाम गर्दै आजको यस विमोचन कार्यक्रममा थोरै दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बसेर गरिदिनु होला।
उपस्थित महानुभावहरू, आज नेपाली साहित्य भण्डारमा एउटा नयाँ सामाजिक उपन्यास ह्दयकी रानी थपिएको छ। यो अत्यन्तै खुसीको कुरा हो। ह्दयकी रानी कहाँबाट आयो, कसरी आयो भन्ने कुरा म जानकारी गराउनुभन्दा पहिला ह्दयकी रानीमा उल्लेख भएका कुराहरू कस्तो खालका छन्, समाजलाई यसले कस्तो शिक्षा दिन्छ, कस्तो समाचार सम्प्रेषण गर्छ भन्ने कुरा यसमा खुलस्त पार्न चाहन्छु। सामाजिक विकृति, विसङ्गति र समाजमा घट्ने दुर्गतिपूर्ण दुर्घटनाहरूलाई परिबन्धमा पार्दै शक्तिले निरशक्तिलाई हेप्दै गएको छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ। साथसाथमा युवाहरूको किशोर अवस्थामा देखिने यौनसँग सम्बन्धित आवेग, उद्वेग र आकर्षणका विषयहरू पनि यो उपन्यासमा समावेश गरिएका छन्। त्यस्तै गरेर समाजमा घट्ने घटना, ठुलाले सानालाई हेप्ने प्रवृत्ति, ठुलाले सानालाई शोषण, दमन र अत्याचार गर्ने प्रवृत्ति, हिंसा, हत्या र बलात्कारका घटनाहरू घटाउने र निर्दोष व्यक्तिहरूलाई आफ्नो शक्ति, आफ्नो सोर्स र आफ्नो आर्थिक लोभको आधार बनाएर निर्बल व्यक्तिहरूलाई फसाउने प्रक्रियाका घटनाहरू पनि चरम उत्कर्षमा पुगिरहेको यो अवस्थामा यस उपन्यासले ती कुराहरूलाई समेत काल्पनिक, सोह्रै कल्पना र आफ्नो सामाजिक परिवेशलाई आञ्चलिकतामा ढालेर अगाडि बढाउन सक्षम भएको छ। यसका लेखक गोर्खा आरुघाटबाट उदाउनु भएको छ नयाँ प्रतिभा उत्तरबहादुर खड्का। हुन त सामाजिक सेवामा सक्रिय रहनुभएका उहाँ व्यक्तित्व एउटा लेखन क्षेत्रमा पनि आउन सफल हुनुभएको छ। यसको लागि मैले उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। त्यसको साथसाथमा यो ह्दयकी रानी यस्तो किसिमको उपन्यास बन्न पुगेको छ। मैले सरसर्ती हेर्ने मौका पाएँ। यसमा संयोगान्त, वियोगान्त, फेरि संयोगान्त हुँदै वियोगान्तमा गएर यसलाई विसर्जन गरिएको छ। साथसाथमा औपन्यासिक लेखन सिद्धान्त अनुसार अभिधा, व्यञ्जना र लक्षणका सिद्धान्तहरूमा पनि केही मात्रामा यो समाविष्ट हुन पुगेको छ। र नयाँ लेखन उहाँको यो पहिलो कृति भएको हुनाले पनि लेखन समयलाई आधार मान्दा उहाँको विचारमा करिब करिब 4 वर्ष लेख्न समय लाग्यो भन्ने किसिमको कुरा गर्नुभएको छ। त्यसको साथसाथमा हेर्दाखेरि 2044 सालको एउटा किशोर अवस्थालाई उहाँले 2070-71 सालमा स्मरणमा ल्याएर औपन्यासिकता दिनुभएको छ। र यसमा खास गरेर घटना, पात्र, त्यसपछि कथावस्तु काठमाडौँदेखि पश्चिम म्याग्दीसम्मका कथावस्तुहरू जोडिएका छन् र पाठकले यो उपन्यासलाई पढ्न सुरु गरिसकेपछि यसपछि के भयो होला, यसपछि के होला भन्ने उत्कण्ठाहरू आइ नै रहेको हुन्छ र उपन्यास पढेर नसिद्ध्याउँदासम्म उसले नयाँ नयाँ जिज्ञासाहरू त्यसमा पलाइरहेको हुन्छ। पढ्दा पढ्दै कल्पना गर्छ कि अब त यो घटना परिघटना आउँछ कि भनेको पाठकले त्यो कल्पना गरिरहेको हुन्छ, तर कथावस्तु सर अन्तैतिर गइदिन्छ। यसले अत्यन्तै आकर्षकता थपेको छ। त्यसलाई हामीले के भन्न सक्छौँ भने उपन्यास लेखन विधामा लेखकको सफलताको बाटो मान्न सकिन्छ। यसले कृति प्रकाशन गर्नको निमित्त अरू सयौँ लेखकहरूका कृतिहरू अध्ययन गर्नुपर्छ भन्ने मान्यताको विकास हुनेछ। लेखकबाट अझ समाजका सामाजिक विकृति विसङ्गतिहरू यस्तै कथावस्तु उनेर पाठक समक्ष, समाज समक्ष र सिङ्गो राष्ट्रलाई परिष्कृत, सभ्य र उन्नतशील बनाउनको निमित्त आफ्ना विचारहरू समेत सङ्घुलित गरेर अगाडि पस्किन सक्नुहुनेछ भन्ने आशा गर्दै लेखकप्रति पुनः हार्दिक बधाई ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आज सम्झना भइरहेको छ प्रमुख अतिथिका रूपमा रहनुभएका बी.के पाल्पाली 13वटा कृतिका कृतिकार हुनुहुन्छ र अचुक सम्बन्ध उपन्यास उहाँको उपन्यास पनि प्रकाशन भइसकेको छ र आज उहाँले हृदयकी रानी उपन्यासको बारेमा बोलिरहँदा उहाँकै अचुक सम्बन्ध उपन्यास पो हो कि सामाजिक उपन्यास पो हो कि भन्ने हामीलाई भान पनि लागिरहेको छ र उहाँ स्वयं धरणी महाकाव्यका कवि महाकवि पनि हुनुहुन्छ। यस्तो व्यक्तित्वका साथ आज हामीले एउटा उपन्यासको विमोचन गर्ने एउटा संयोजन गर्यौँ र दर्शकहरूलाई हामी थोरै बसेर भए पनि यो कोभिडको समयमा हामी यसरी पनि कार्यक्रम गर्न सक्छौँ भन्ने एउटा उदाहरण प्रस्तुत गर्ने कोसिस मात्र रह्यो र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर अवश्य उपस्थित हुने नै छौँ। र जाँदा जाँदै हृदयकी रानीका सर्जक उत्तरबहादुर खड्का उपन्यासकार लाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ नेपालबोर्डर टेलिभिजनको तर्फबाट र आगामी दिनमा पनि यस्तै कृतिहरू नेपाली वाङ्मयले छिट्टै पाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अन्तिममा यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म पनि हेरेर उहाँको किताब विमोचनको यस महत्त्वपूर्ण कार्यक्रममा साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म रेणुका बिदा हुन चाहन्छु। हस्, नमस्कार।